पुन जात भन्ने विषयमा जहाँसम्म मैले थाहा पाएसम्म पुन जात भन्ने त मलाई थाहा थिएन।
हजुर।
मगरहरूको थर चाहिँ पुन चाहिँ महत्त्वपूर्ण एउटा थर मध्येको पुन पनि हो, धेरै थरहरू मध्ये एउटा पुन पनि हो।
ए अँ
र हुनसक्छ अब जात भन्ने सवाल मलाई कस्तो लाग्छ भने हामी पुन मगरहरू अथवा पुनहरूको बिचमा आफ्नै भाषा नभएको, लिपि नभएको कारणले अरू मगरहरूबाट अलिकति हेपाइको प्रवृत्ति सहनु पर्दाखेरि हाम्रो छुट्टै पुन जात बनाउँ कि भन्ने कुराबाट त्यस्तो निस्किएको हो कि जस्तो मलाई लाग्छ।
हजुर, लिपि नभएको हजुर हो भन्ने कुरा पछि काट्नु। नमस्कार सर, यो खास हुनु गइरहेको यो के हो आजको यो कार्यक्रम तपाईँलाई सोध्नु खोजेँ।
नमस्कार। हाम्रो चाहिँ यो परम्परादेखि पुर्खौँदेखि हामीले चाहिँ हाम्रो कुल पूजा गर्ने चलन छ र आज यो पूर्जा भाइहरू मध्येको हो एउटा धनबहादुर पूर्जाज्यूबाट यो चाहिँ कुल पूजा हुँदैछ।
अँ अँ हजुर हजुर। यो पहिलो दिन ब्राजिलसँग मान्दै आएको सर कि के कस्तो?
हजुर, धेरै मैले जस यो पुर्खैबाट हामीले मान्दै आएका हौँ र गर्दै पनि आछौँ।
ए यो चलन जागृति भन्दा पनि यो चाहिँ मान्नै पर्ने हाम्रो कुलपूजा चाहिँ हुने रहेछ नि यो के कस्तो?
हो, यो कुलपूजाले हामी मगरहरू एक हौँ भन्ने सन्देश पनि दिन्छ र हाम्रो भित्रमा दाजुभाइहरू एकताको सूत्रमा बाल्ने काम पनि गरेको देखिन्छ।
हजुर हजुर।
यसले गर्दा
र तपाईँलाई एउटा कुरा यता पुन मगर भन्दै गर्दा म गाउँतिर भ्लगिङ गर्दै गर्दा पोखरामा पुन जात भन्ने अर्को चाहिँ छन् होइन, दुईटै ढुङ्गाको एउटा तरुल भएकोले पुन जात भन्ने त्यहाँ भन्नेहरूलाई तपाईँको के सुझाव छ जस्तो लाग्छ मलाई?
हजुर हजुर हजुर। खै त्यो विषयमा पुन जात भन्ने विषयमा जहाँसम्म मैले थाहा पाएसम्म पुन जात भन्ने त मलाई थाहा थिएन।
हजुर।
मगरहरूको थर चाहिँ पुन चाहिँ महत्त्वपूर्ण एउटा थर मध्येको पुन पनि हो, धेरै थरहरू मध्ये एउटा पुन पनि हो।
ए अँ
र हुनसक्छ अब जात भन्ने सवाल मलाई कस्तो लाग्छ भने हामी पुन मगरहरू अथवा पुनहरूको बिचमा आफ्नै भाषा नभएको, लिपि नभएको कारणले अरू मगरहरूबाट अलिकति हेपाइको प्रवृत्ति सहनु पर्दाखेरि हाम्रो छुट्टै पुन जात बनाउँ कि भन्ने कुराबाट त्यस्तो निस्किएको हो कि जस्तो मलाई लाग्छ।
हजुर, लिपि नभएको हजुर हो भन्ने कुरा म मेरो विचार चाहिँ गाउँघरको भ्लगहरू देखाउँ भन्ने हेतुले म आएको छु। तपाईँको लेख भयो त्यहाँ भाडाथानको मैले प्रचार गर्दै गर्दा जस्तै म जस्तो प्रचार गर्ने व्यक्तिहरू अरू पनि आउन् भन्ने विचार छ कि कस्तो छ तपाईँको विचारमा?
हजुर, होइन, यो हजुर जस्तोलाई तपाईँ आइदिनु भयो, धन्यवाद छ। हामीसँग परम्परादेखि लुकेर बसेका हाम्रो संस्कृतिहरू, हाम्रो धेरै सांस्कृतिक चिजदेखि लिएर हाम्रो थुप्रै थुप्रै चिजहरू लुकेर बसेका छन्।
हजुर,
त्यसलाई उजागर गरिकन हामी एउटा चाहिँ यस्तो हौँ भनेर परिचय दिनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान हुन्छ।
thank you.
र अझै छुटेको ठाउँहरूमा अरू अरूबाट पनि यस्तो किसिमको क्रियाकलाप भइदिएको खण्डमा मलाई लाग्छ हाम्रो चाहिँ विकास र प्रगतिमा अहम भूमिका खेल्नेछ।
तपाईँको बाल्यकाल कसरी बित्यो, कहिले चाहिँ त्यो शिक्षाको उत्तीर्ण कहिले हुनुभयो होइन, त्यो इतिहास पट्याउनु खोजे सरलाई।
अब म त 10 वर्षमा कख पढ्थेँ। अब हजुर, 10 वर्षमा गाउँको स्कुलमा कख पढ्थेँ।
10 वर्षमा है?
त्यसपछि अब 5 कक्षा गाउँबाट सिद्धाएपछि दाना ज्ञान प्रकाशमा 8औँसम्म गरेँ। दानामा 8 कक्षासम्म मात्रै थियो। त्यसपछिको घारा गइयो र त्यो बेलामा 2029 सालतिरको कुरो हो।
29 साल।
त्यति बेला चाहिँ म्याग्दी जिल्लैमै, अब म्याग्दीको सदरमुकाम बेनीमा पनि हाई स्कुल थिएन त्यो, र यो हाम्रो गाडपार चाहिँ पूर्व जिल्लामा थियो।
हजुर।
त्यसो भएको हुनाले हामीले पर्वतमा थियो।
ए गाडपार पर्वतमा थियो है?
त्यसो भएको हुनाले हामी कुसुममा गएर पूर्व जिल्ला सदरमुकाम कुसुममा गएर हामीले चाहिँ एसएलसी दिएका हौँ। र त्यसपछिको उता अब क्याम्पस पढ्ने भन्ने कुरो त अब पोखरा जाने हरिगति थिएन, त्यत्तिकै भयो।
एसएलसी कहिले दिनुभयो?
30 सालमा दियो एसएलसी।
30 सालमा है?
हजुर हजुर, पास।
पास गर्नुभयो? एकदम। फेरि गर्नु कहिलेबाट हुतुती भयो तपाईँलाई?
मैले जागिर गर्नलाई 2031 सालबाट, हजुर, मैले 2031 सालबाट 42 सालसम्म मैले मुस्ताङमा गरेँ।
31 सालबाट। कि कुन जागिर नि?
मैले सहलेखापाल गर्थेँ।
ए
त्यसपछि 45 45 सालदेखि 71 सालसम्म यही गाडपारको विद्यालयमा टिचरको काम गरेर अवकाश प्राप्त
ए
पढाउनु भएको समाज
बाल्यकालदेखि आउँदै गर्दाखेरि तपाईँले आफ्नो जीवनसङ्गी त रोज्नुभयो होला होइन?
गरेँ। बिल्कुल,
तपाईँ जस्तो शिक्षित व्यक्तिले अब यता यति भन्नु पनि गाह्रो होइन, कसरी आफ्नो जीवनसङ्गी रोज्नुभयो त? यहाँनिर जाउँ।
त्यो त त्यो विषयमा एउटा प्रकृतिको एउटा नियम हुँदो रहेछ होइन।
होइन, मैले बुझेको न यो गाउँघरमा जति पनि पढ लेखेका छन् कोही पाउनु गाह्रो देखेँ कि चाहिँ बिहा नभएको देखेँ। तपाईँको पालामा तपाईँले कसरी त्यो शिक्षित लाइनबाट आएर अब जारी गर्दै गर्दा कसरी तपाईँले चाहिँ आफ्नो जीवनसङ्गी एउटा छनौट गर्नुभयो क्या सर?
होइन, त्यति बेलाको समय अलिकति फरक थियो। हेर्नुहोस्, महिलाहरू शिक्षित भयो भने शिक्षितको उसको विचारसँग मिल्ने युवकहरू कमै पाउँथे र महिलाहरूलाई चाहिँ बिहा गर्न गाह्रो हुन्थ्यो। तर हामी
महिलाहरू बिहा गर्ने पुरुषलाई बिहा गर्नुभयो तपाईँ सरले?
होइन होइन होइन, मैले भन्नु खोजेको कुरो मैले आफ्नो जोडी खोज्न, किन हाम्रो समाजमा एजुकेटेड पुरुषहरू पाउँदैन थियो के, र जोडी मिलाउन गाह्रो हुन्थ्यो।
ए गाह्रो हुन्थ्यो।
तर हामी पुरुषहरूलाई भने सजिलो हुन्थ्यो, किनभने पढे लेखेको छ, योसँग गएपछि मलाई पाल्छ भन्ने धारणा महिलाहरूको प्राय हुन्थ्यो।
किन? उसो भए तपाईँले हचमा ल्याउनु अनि कसरी सित्तिको पढ लेखेको पनि त्यति सित्तिकोमा आउँछन् न मान्छेहरू?
होइन, त्यो के छ भने हाम्रो मगरको के हुन्छ भने ठाउँ ठाउँमा जात्रा लाग्ने होइन, हरेक हुन्थ्यो। अनि त्यो विषयमा
त जात्रामा जान्छ पढ लेखेको मान्छे त अलग अलग भएर हिँड्छन् त, कहाँ त्यो जाते बोल्नु नि भएन जाते।
होइन होइन, म त्यति पढे लेखेको मान्छे के हो त त्यो, अब उनीहरूसँग अब सम्बन्ध भएँ, त्यसरी जात्रामा चिनजान भयो।
ल अन्तिम पोइन्टमा जाऊँ, कसरी तपाईँको जीवन सङ्गीसँग कसरी भेट भयो त्यहाँतिर जाऊँ।
ल, मैले उनलाई पहिला देखेँ है, त्यसपछि मन पर्यो।
पहिला देखेको ए मन पर्यो
सुन्नुहोस्, फकाउन म एक्लै गएको हुँ, म एक्लै गएको हुँ।
हो र? अरे बा,
अनि मेरो घरमा के थियो भने मामा पनि हुनुहुन्न थियो, बितिसक्नु भएको थियो, माइजू पनि बितिसक्नु भएको थियो, जेठानीसँग बस्थ्यो मेरो बुढी।
ए
यस कारणले मैले जेठानलाई मागेर बुढीलाई पठाएर बिहा गरेको हो।
ए कहानी रोचक छ है हजुर। यो गाडपार गाउँबाट तपाईँलाई देखाउँदै गर्दा हाम्रो भीम सर एकदम समाजसेवी पनि अब पढ लेखे उति बेला 31 सालमा चाहिँ कति चाहिँ एसएलसी पास गरेको भन्नेमा उहाँको एउटा रोचक कहानी चाहिँ मैले जोड्न गइरहेको छु। र त्यसपछि के भयो सर?
अब त्यसपछि त अब पहिला सुरु गर्ने हो भने होइन, माग्न जाने अप्ठ्यारो के भयो भने जेठानले हामी परिचित थियौँ, जेठान मेरो घरमा आउनुभएको थियो, मेरो बहिनीहरू अनिवार्य हुनुहुन्थ्यो।
जेठानलाई माग्यो ल्याइयो होइन? पहिला मिलन भएको थियो भएको थिएन आफ्नो श्रीमतीसँग कहीँ हो र?
त्यो त थिएन।
ए ल
अनि त्यसपछि म माग्न जाँदा जेठान नदिने भए मैले के भने भने हजुरले बिहा गर्नु भएन, जेठान पनि अनिवार्य हुनुहुन्थ्यो त्यति बेला। अनि तपाईँले देवप्रसाद पूर्जा बाबा, अनि मैले उहाँलाई के भने भने तपाईँले बिहा गर्नुहोस् भनेपछि उनी पनि चण्डाल थिए।
जेठाको नाम भनिदिनु एकपालि। देवप्रसाद पूर्जा है सर, दोबाको। हजुर।
अनि उहाँले के भन्नुभयो भने तपाईँको बहिनी दिए बिहा गर्छु, तपाईँले बहिनी दिने भनेर सोध्नुभयो। मैले त्यही प्रश्न चाहेको थिएँ उहाँसँग। अनि मैले के भने भने तपाईँ मेरो घरमा आउनुहोस्, बहिनी दिन्छु भए दिन्न, तर म त तपाईँको बहिनी माग्न आएको छु, तपाईँ दिने कि नदिने भनेर प्रस्ताव राख्दा उहाँले चाहिँ ख्याल ठट्टा सम्झिनु भयो होला, दिइहाल्छु भन्नुभयो के अरे।
हजुर। आजै हो र?
त्यसपछि मैले साँच्चै कर लगाएपछि अब दिनु बाध्य भयो, त्यसरी लिएर आएको।
ए ल त्यताबाट दिए आफै ल्याउनु भयो होइन?
हजुर,
ल्याएपछि के गर्नुभयो त फेरि?
अब ल्याएँ, अब के गर्ने, अब बिहा स्या बाजा साजा बिहा स्या गरेँ, माइती ढोगभेट गरेँ।
झाइपुटी गर्नुभयो बाजो साजो होइन? अहिले
त्यसपछि मैले नोकरी गर्ने ठाउँ अब मुस्ताङ थियो, जोमसोम, त्यहाँसम्म भएर बसियो।
जारो है।
बिस्तारै सन्तानहरू उत्पत्ति हुन थाले, बोझ बढ्दै गयो होइन, त्यही त हो। त्यसपछि छोरालाई पढाउनु पर्यो, छोरीलाई पढाउनु पर्यो। अब गर्दा गर्दै अहिले बुढेसकाल आइयो। जे होस् अहिलेसम्म माया ममता राम्रै छ, एकदम राम्रो छ।
ए र अहिले चाहिँ आउँदै गर्दा तपाईँको घरबाट राम्रै चलेछ होइन? र खास गरी यो हाम्रो यो क्षेत्र होइन, नार्थिङ पहिला साबित नार्थिङ पञ्चायत थियो अरे, अहिले वार्ड नम्बर 4 पर्यो।
हजुर हजुर,
र यसको विकासको लागि होइन सर, तपाईँले जति निर्वाह गर्नुभयो, कति चाहिँ गर्नुभयो विकासको लागि तपाईँको कानो कानो म त हिँड्दाखेरि धेरै ठाउँमा चाहिँ खाल्टाखुल्टी देखेँ है। अनि यो विकास भएको कि नभएको सर?
यसलाई मैले साँच्चै भन्नुपर्दा विकास भन्ने चिज दुई किसिमले अगाडि बढ्दो रहेछ।
भाग हजुर
हेर्नुहोस् है, एउटा स्थानीय जनताको सक्रियतामा अगाडि बढेको चाहिँ छिट्टो प्रगति हुन्छ, एउटा समयले पनि त्यो परिवर्तन गर्छ।
हुने रहेछ।
हेर्नुहोस्, वैज्ञानिक रूपले आफसे आफ परिवर्तन हुन्छ।
वैज्ञानिक युगले विकास
यसरी दुई किसिमले प्रगति हुन्छ समाज। र जहाँ स्थानीय जनताको सहभागी छ त्यो चाहिँ विकास छिटो हुन्छ। यो चाहिँ विकसित क्रममा भएका विकासहरू अलिक बढी छ कि जस्तो मलाई लाग्छ।
Thank you, नमस्कार सर, तपाईँको अहिले चाहिँ बिदा मागे।
नमस्कार।
हजुर नमस्ते है।